बिहानको 10 बज्यो। यो समय घरमै बसेर सुनेर पढ्न मिल्ने कार्यक्रम रेडियो स्कुलको हो। नमस्कार हाम्रा प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई कार्यक्रम रेडियो स्कुलमा हामी हार्दिक स्वागत गर्दछौं। कार्यक्रम रेडियो स्कुल लकडाउनको बेला विद्यालय बन्द हुँदा शिक्षण सिकाई क्रियाकलापबाट विद्यार्थी भाइ बहिनीहरू वञ्चित हुनु नपरोस् भनेर तयार पारिएको सिकाई सहजीकरण कार्यक्रम हो। यो कार्यक्रम मेचीनगर नगरपालिकाको सहयोग एवं शिक्षक महासंघ प्याप्सन तथा एनप्याप्सन मेचीनगरको समन्वयमा उत्पादन गरिएको हो। भाइ बहिनीहरूलाई थाहै छ, हामी आइतबारदेखि शुक्रबारसम्म कक्षा 5 देखि 10 सम्मका भाइ बहिनीहरूका निमित्त रेडियो कक्षा प्रसारण गर्छौं। आज सोमबार नेपाली बार। आज सबै तहहरूमा नेपाली विषयको कक्षा सञ्चालन हुनेछ। 10 बजेदेखि 10:30 बजेसम्म कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुनेछ भने 10:30 बजेदेखि 11 बजेसम्म कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुँदा 11 बजेदेखि 11:30 बजेसम्म कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुनेछ। रेडियो साथी 98.6 मेगाहर्ज, रेडियो साथीको फेसबुक टाइमलाइन तथा अनलाइन radiosathi.com login गरेर पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। अबको पालोमा कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि विषय विज्ञ शिक्षकजीहरूबाट कक्षा सञ्चालन हुँदैछ। त्यसैले कापी कलम लिएर रेडियो सुन्दै टिपोट गर्दै पढौं है त।
नमस्ते, म खिला खनाल। म झापाको मेची नगर 9 धुलाबारीमा रहेको आदर्श विद्या मन्दिर अंग्रेजी माविमा पढाउँछु। रेडियो साथी काँकरभिट्टाद्वारा विद्यार्थी भाइ बहिनीहरूका लागि सञ्चालन भइरहेको रेडियो स्कुल कार्यक्रममा आज असार 1 गते सोमबारका दिन हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पुनः स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, अहिले कोरोनाको कारण लकडाउन भएर विद्यालय बन्द भएर तपाईहरूले विद्यालय जान नपाएको अवस्था छ, होइन त? यस्तो अवस्थामा घरमै बसेर रेडियो सुनेर पनि नानीहरूले विभिन्न विषयका नयाँ नयाँ ज्ञानमूलक कुराहरू सिक्न सक्नुहुनेछ। त्यसैले नानीहरू ध्यान दिएर रेडियो सुन्नुहोस् है। भाइ बहिनी हो, आजको कक्षामा हामी सुरुमा नेपाली विषयको व्याकरण खण्डमा पर्ने नामका प्रकारबारे बुझौँ है त। तपाईहरूले कापीमा टिपुट गर्न पनि सक्नुहुनेछ। टिपेर आफूले कक्षामा सुनेका कुराहरू घरमा बसेर राम्ररी बुझ्न सक्नुहुनेछ। भाइ बहिनीहरू, आज हामी नामका प्रकारबारे पढ्दैछौँ। नामलाई जम्मा 5 प्रकारमा विभाजन गरिएको छ। हो, कति भागमा विभाजन गरिएको रहेछ नामलाई? नामलाई जम्मा 5 प्रकारमा विभाजन गरिएको छ। अब 5 प्रकारका नाम के के हुन् त? ध्यान दिएर सुनेर टिपुट गर्नु है। पहिलो नम्बरमा टिप्नुहोस् त व्यक्तिवाचक नाम टिप्नुभयो। दोस्रो नम्बरमा जातिवाचक नाम, तेस्रो नम्बरमा समूहवाचक नाम, चौथो नम्बरमा द्रव्यवाचक नाम, पाँचौं नम्बरमा भाववाचक नाम। फेरि एकचोटि सुन्नुहोस् त। पहिलोमा व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम, भाववाचक नाम। हो, यिनै 5 प्रकारका नाममा नामलाई विभाजन गरिएको छ। बुझ्नुभयो? अब यति 5 प्रकारका नाम थाहा पाइसकेपछि हामी यिनीहरूको परिभाषा र उदाहरण बुझौँ है त। ओके, सुन्दै हुनुहुन्छ? अघि हामीले सुरुमा कुन नाम भन्यौं? एकचोटि सम्झिनुहोस् त। सुरुमा हामीले व्यक्तिवाचक नाम भनेको थियौं, होइन त? हो, अब हामी व्यक्तिवाचक नाम केलाई भनिन्छ बुझौँ है त।
पहिलो नम्बरमा रहेको व्यक्तिवाचक नामको बारेमा म भाइ बहिनीहरूलाई प्रष्ट पार्नेछु, ध्यान दिएर सुन्नुहोस् है। व्यक्तिवाचक नाम भन्नाले कुनै खास व्यक्ति, वस्तु, ठाउँलाई तोकेर बुझाउने नामलाई व्यक्तिवाचक नाम भनिन्छ। फेरि दोहोर्याएर भन्दछु, सुन्नुहोस् त। व्यक्तिवाचक नाम भन्नाले कुनै खास व्यक्ति, वस्तु, ठाउँलाई तोकेर बुझाउने नामलाई व्यक्तिवाचक नाम भनिन्छ। बुझ्नुभयो? अब कस्ता शब्द व्यक्तिवाचक नाम होलान् त? व्यक्तिवाचक नामका उदाहरणहरू कस्ता होलान् त? तपाईहरूलाई जान्न उत्सुकता लागिसक्यो। जस्तो मानिसका नामहरू, पुस्तकका नामहरू, नदी तथा तालका नामहरू अनि ठाउँका नामहरू व्यक्तिवाचक नाममा पर्दछन्। फेरि सुन्नुहोस् त, जस्तो मानिसका नामहरू, पुस्तकका नामहरू, नदी तथा तालका नामहरू अनि ठाउँका नामहरू व्यक्तिवाचक नाममा पर्दछन्। जस्तै राम, गोपाल, पोखरा, काठमाडौँ, सुनकोशी, तामाकोशी, नेपाली, गणित, अंग्रेजी, मखमली, ज्ञानु आदि सबै व्यक्तिवाचक नाममा पर्छन्। फेरि सुन्नुहोस् त व्यक्तिवाचक नामका उदाहरणहरू। राम, गोपाल, पोखरा, काठमाडौँ, सुनकोशी, तामाकोशी, नेपाली, गणित, अंग्रेजी, मखमली, ज्ञानु आदि सबै व्यक्तिवाचक नाममा पर्छन्। बुझ्नुभयो? अब व्यक्तिवाचक नामको बारेमा पक्कै पनि भाइ बहिनीहरूलाई प्रष्ट भइसक्यो। अब हामी दोस्रो नम्बरमा रहेको जातिवाचक नामको बारेमा बुझौँ है त। ओके, कुनै वस्तु, ठाउँ, पदार्थ तथा जीव जन्तुको साझा नाम वा जातलाई बुझाउने नाम शब्दलाई हामी जातिवाचक नाम भनेर बुझ्छौँ। म फेरि बिस्तारै जातिवाचक नाम भनेको के हो भनेर उत्तर बताउँछु, टिपोट गर्नुहोस् त। कुनै वस्तु, ठाउँ, पदार्थ तथा वस्तु, जीव जन्तुको साझा नाम वा जातलाई बुझाउने नाम शब्दलाई हामी जातिवाचक नाम भनेर बुझ्छौँ। अब त पक्कै बुझ्नुभयो होला। सुन्दै हुनुहुन्छ नि, हामी जातिवाचकको बारेमा पढ्दैछौँ। जातिवाचक नामका उदाहरणहरू चाहिँ कस्ता छन् होला, अब त्यो पनि भाइ बहिनीहरूले छिट्टै बुझ्नुहुन्छ है त। जातिवाचक नामहरू कस्ता खाले नामहरू हुन् त, सुन्नु है। रुख, चरा, मानिस, हिमाल, झरना, घर, फूल, किताब, विद्यालय, गाई, खरायो आदि सबै जातिवाचक नामका उदाहरण हुन्। फेरि एकचोटि सुन्नुहोस् त भाइ बहिनी हो। रुख, चरा, मानिस, हिमाल, झरना, घर, फूल, किताब, विद्यालय, गाई, खरायो आदि सबै जातिवाचक नामका उदाहरण हुन्। अब जातिवाचक नामको बारेमा भाइ बहिनीहरूलाई पक्कै पनि प्रष्ट भयो। जातिवाचक नामको बारेमा, व्यक्तिवाचक नामको बारेमा परिभाषा र उदाहरणहरू जानिसकेपछि अब म भाइ बहिनीहरूलाई फेरि समूहवाचक नामको परिभाषा र उदाहरण बताउन चाहन्छु। बुझौँ है त भाइ बहिनी हो। समूहवाचक नाम भनेको के हो त? कापीमा टिपोट गर्नुहोस् त। व्यक्ति, वस्तु, जनावर तथा पदार्थको समूह वा धेरै बुझाउन आउने नाम शब्दलाई समूहवाचक नाम भनिन्छ। फेरि सुन्नुहोस् त, व्यक्ति, वस्तु, जनावर तथा पदार्थको समूह वा धेरै बुझाउन आउने नाम शब्दलाई समूहवाचक नाम भनिन्छ। बुझ्नुभयो? पक्कै पनि टिपोट गरिसक्नुभयो होला, हैन त? अब समूहवाचक नाममा पर्ने उदाहरणहरू बुझौँ है त। झुप्पो, एउटा मात्र अंगुरलाई हामी झुप्पो भन्दैनौँ, के भन्छौँ भन्नुहोस् त? भन्दैनौँ। त्यसैले धेरै अंगुरको समूहलाई झुप्पो भनिन्छ। हो, झुप्पो के हो त? समूहवाचक नाम हो। बुझ्नुभयो? धेरै बुझाउने अंगुरको झुप्पो झुप्पो समूहवाचक नाम हो। त्यस्तै जुलुस, एउटा मात्र मान्छेले जुलुस हुँदैन, हुन्छ त? त्यसैले धेरै मान्छेको समूहलाई जुलुस भनिन्छ। बुझ्नुभयो? एउटा व्यक्तिलाई मात्र कहिल्यै जुलुस भनिँदैन। त्यसैले धेरै मान्छेको समूहलाई जुलुस भनिन्छ। हो, त्यही धेरै बुझाउने जुलुस शब्द पनि समूहवाचक नामको उदाहरण हो। त्यस्तै ताँती, जन्ती, फौज, भिड, बथान, लहर आदि सबै शब्दहरू समूहवाचक नाम शब्द हुन्। फेरि सुन्नुहोस् त, ताँती, जन्ती, फौज, भिड, बथान, लहर आदि सबै शब्दहरू समूहवाचक नाम शब्द हुन्। टिप्दै हुनुहुन्छ भाइ बहिनीहरू? तपाईहरूलाई आजको कक्षा रमाइलो लाग्दैछ कि छैन? पक्कै पनि रमाइलो लाग्दैछ होला, होइन त? कक्षा रमाइलो बनाउनको लागि हामीले बेला बेलामा रमाइलो पनि गरेर हामीलाई कक्षा बोझ लाग्यो भने त्यो बोझ लागेको बेला रमाइलो गरेर हटाउनु पर्छ है। ओके, त्यसैले अहिलेसम्म पढेका तीनवटा नाम, व्यक्तिवाचक नाम, जातिवाचक नाम र समूहवाचक नामका उदाहरणहरूबाट बनेको कविता अथवा गीत जे भए पनि एकछिन तपाईहरूलाई सुनाउँछु है त। ओके, एकछिन भाइ बहिनीहरूसँग म पनि रमाइलो गर्न चाहन्छु अनि तपाईहरूलाई पनि रमाइलो हुनेछ अनि फेरि अरू कुराहरूमा अगाडि बढ्नुपर्छ। ओके, ल एकैछिन हामी कविता सुनौँ है त। तपाईहरू पनि घरैमा बसी बसी भए पनि मसँग सँगसँगै भन्ने प्रयास गर्नुहोस् ल, ध्यान दिएर सुन्दै। ल सँगै भन्नुहोस् है। गुराँस फुल्छ पाखाभरि मुटुभरि माया, गुराँस फुल्छ पाखाभरि मुटुभरि माया, जता हेर्यो उतै देख्छु आफ्नै देशको छाया, जता हेर्यो उतै देख्छु आफ्नै देशको छाया। गुराँस फुल्छ पाखाभरि मुटुभरि माया, जता हेर्यो उतै देख्छु आफ्नै देशको छाया। हिमाल पहाड तराई र हामी रहेपछि, हिमाल पहाड तराई र हामी रहेपछि, चाहिँदैन हिरा मोती देश भएपछि, चाहिँदैन हिरा मोती देश भएपछि।
गुराँस फुल्छ पाखाभरि मुटुभरि माया, जता हेऱ्यो उतै देख्छु आफ्नै देशको छाया। हिमाल पहाड तराई र हामी रहेपछि, चाहिँदैन हिरा मोती देश भएपछि, चाहिँदैन हिरा मोती देश भएपछि। यो मैले भनेको कवितामा पनि सबै नाम शब्दका उदाहरणहरू छन्। फेरि अर्को सुन्नुहोस् त। हुल हुज्जत जुलुसमा हामी पछि हटौँ, हुल हुज्जत जुलुसमा हामी पछि हटौँ, कमिलाको ताती जस्तै काममा अघि बढौँ, कमिलाको ताती जस्तै काममा अघि बढौँ। हुल हुज्जत जुलुसमा हामी पछि हटौँ, कमिलाको ताती जस्तै काममा अघि बढौँ। सृजनाको फुल रोप्छौँ आफ्नै माटोभरि, सिर्जनाको फुल रोप्छौँ आफ्नै माटोभरि, सुन फल्ने यही धरती लाग्छ स्वर्ग सरी, सुन फल्ने यही धरती लाग्छ स्वर्ग सरी। हुल हुज्जत जुलुसमा हामी पछि हटौँ, कमिलाको ताती जस्तै काममा अघि बढौँ। सृजनाको फुल रोप्छौँ आफ्नै माटोभरि, सुन फल्ने यही धरती लाग्छ स्वर्ग सरी, सुन फल्ने यही धरती लाग्छ स्वर्ग सरी। हो, यसरी भाइ बहिनी हो, घरमा बस्ने अनि आफूले सुनेका, जानेका, बुझेका कुराहरूलाई कविता लेखेर, गीत लेखेर छिट्टै बुझ्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई सिर्जनात्मक क्षमताको पनि वृद्धि हुँदै जान्छ। त्यसैले तपाईहरू पनि अहिलेको खाली समयमा कविता लेखेर आफ्ना बाबा आमालाई सुनाउनुहोस् अनि आफ्नो सिर्जनाको विकास गर्नुहोस् है त। ओके भाइ बहिनी हो, हामीले व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम भनेर नामका तीन प्रकारलाई कविताका माध्यमद्वारा पनि बुझेका छौं। यस कवितामा पनि हामीले गुराँस, हिमाल, पहाड, तराई, हिरामोती, देश, हुल, हुज्जत, जुलुस, ताँती, फूल, सुन, धरती आदि सबै नामका उदाहरणहरू प्रयोग गरेर कविता बनाएर गायौं, हैन त? यसरी कविताका माध्यमद्वारा पनि हामीले विभिन्न उदाहरणहरू थाहा पाउन सक्छौं। भाइ बहिनी हो, अब हामी नामका प्रकारको चौथो नम्बरमा रहेको द्रव्यवाचक नामको बारेमा बुझौं है त। तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ द्रव्यवाचक नाम भनेको के हो भनेर जान्ने उत्सुकता पनि भइसक्यो होला। हो, म तपाईहरूलाई द्रव्यवाचक नाम भनेको के हो भनेर उत्तर भन्छु। तपाईहरू आफ्नो कपीमा रिपोर्ट गर्नुहोस् है। माटो, दुध, चामल, सुन, तेल जस्ता नाम शब्दहरू एउटा दुईटा भनेर गन्न नसकिने तर नापतौल गर्न सकिने वस्तुलाई बुझाउने नाम द्रव्यवाचक नाम हो। फेरि सुन्नुहोस् त, म दोहोर्याएर एन्सर भन्दैछु। माटो, दुध, चामल, सुन, तेल जस्ता नाम शब्दहरू एउटा दुईटा भनेर गन्न नसकिने तर नाप तौल गर्न सकिने वस्तुलाई बुझाउने नाम द्रव्यवाचक नाम हो। जस्तै माटो, माटोलाई गन्न सकिँदैन तर नाप तौल गर्न सकिन्छ, हैन? के माटोलाई गन्न सक्छौँ हामी? एउटा दुईटा माटो भन्दै गन्न सक्छौँ त? पक्कै पनि सक्दैनौँ। त्यसैले हामी माटोको तौल नाप गरेर मात्र थाहा पाउन सक्छौँ। त्यस्तै चामल, हामी चामललाई एउटा चामल भन्दैनौँ, भन्छौँ त? भन्दैनौँ। 1 किलो चामल, 1 माना चामल, 1 बोरा चामल भन्छौँ, हैन? त्यस्तै दुधलाई पनि गन्न सक्दैनौँ तर नाप तौल गर्न सक्छौँ। 1 लिटर दुध, 1 प्याकेट दुध भन्छौँ। हो, दुध के हो त? द्रव्यवाचक नाम हो। यसरी हामी एउटा दुईटा भनेर गन्न नसकिने तर नाप तौल गर्न सकिने वस्तुलाई बुझाउने नामलाई द्रव्यवाचक नाम भनेर बुझ्छौँ, हैन? अब म आजको कक्षाको अन्त्यमा नामका प्रकारको अन्त्यमा आउने नामबारे प्रष्टसँगले बताउँछु, सुन्नुहोस् है त। ओके, पाँचौं नम्बरमा हामी भाववाचक नामको बारेमा बुझौँ। भाववाचक नाम भन्नाले देख्न, छुन र सुन्न नसकिने, सुन्नुहोस् है, देख्न, छुन र सुन्न नसकिने तर मनले अनुभव गर्न सकिने भाव बुझाउने नामलाई भाववाचक नाम भनिन्छ। फेरि सुन्नुहोस् त, देख्न, छुन र सुन्न नसकिने तर मनले अनुभव गर्न सकिने भाव बुझाउने नाम शब्दलाई भाववाचक नाम भनिन्छ। जस्तै माया, मायालाई देखिँदैन तर मनले अनुभव गर्छ। यसरी अनुभवबाट थाहा पाउने माया शब्द के हो त? भाववाचक नाम हो। त्यस्तै रिस, मान्छेलाई रिस उठेको छ भनेर हामी थाहा पाउँछौँ तर रिस देखिँदैन। यसरी देख्न छुन नसकिने रिस शब्द पनि के हो त? भाववाचक नाम शब्द हो। त्यस्तै भाइ बहिनी हो, भाववाचक नामका अरू पनि उदाहरणहरू सुन्नुहोस् त। दया, घृणा, करुणा, क्रोध, गरिबी, लेखाई, बानी, मित्रता, इमान्दारी, बोलाइ आदि यी सबै शब्दहरू भाववाचक नामका उदाहरण हुन्। फेरि एकचोटि भाववाचक नामका उदाहरणहरू सुन्नुहोस् त। दया, घृणा, करुणा, क्रोध, गरिबी, लेखाई, बानी, मित्रता, इमान्दारी, बोलाइ आदि यी सबै शब्दहरू भाववाचक नामका उदाहरण हुन्। यसरी आजको कक्षामा हामीले 5 प्रकारका नामहरू व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नामको परिभाषा र उदाहरणहरू रेडियो सुनेर भाइ बहिनीहरूलाई प्रष्ट भयो। आफूले रेडियो सुनेको कुरा टिपोट गर्ने र पढ्ने सम्झने गर्नु है त। भाइ बहिनी हो, आजको कक्षाको समय सकिन लाग्यो। त्यसैले म फेरि तपाईहरूलाई पछिल्ला आउने सोमबारको कक्षामा सर्वनामका प्रकारबारे बताउनेछु। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभएकोमा तपाईहरू सबैलाई धन्यवाद दिँदै तपाईहरू सबैजनाको जीवन स्वास्थ्य रहोस्, यही कामना गर्दै आजको कक्षाबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।
भाइ बहिनीहरूलाई फेरि स्वागत छ कार्यक्रम रेडियो स्कुलमा। तपाईहरूले भर्खरै कक्षा 5 र 6 का लागि तयार पारिएको कक्षा सुनिसक्नु भएको छ। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023 563 037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। अबको पालोमा कक्षा 7 र 8 का भाइ बहिनीहरूका लागि तयार पारिएको कक्षाहरू सञ्चालन गर्दैछौं। कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरू कापी कलम लिएर तयार रहनुहोस् है त।
रेडियो साथी 98.6 मेगाहर्जबाट नियमित रूपमा प्रसारण भइरहेको रेडियो स्कुल कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै आजको रेडियो स्कुलको कक्षालाई म अगाडि बढाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 7 र 8 सँग सम्बन्धित कक्षा 8 र 7 लाई उपयुक्त हुने किसिमका पाठ्यवस्तुहरू लिएर उपस्थित भएको छु। म काँक्राउटो माविको शिक्षक मदन अधिकारी। विद्यार्थी भाइ बहिनीहरू अहिले रेडियो छेउमा आइपुगेर आफ्नो विषयसँग सम्बन्धित कुराहरूलाई सुनेर, बुझेर र रेडियो श्रवण गरेर आफ्नो सिकाइलाई अझ अगाडि बढाउन सक्नुहुनेछ। हामी अप्रत्यक्ष रूपमा विद्यार्थीहरूमाझ उपस्थित भएका छौँ। यो समयमा विद्यार्थीहरू घरमै हुनुहुन्छ र हामी विद्यार्थीहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न पाएका छैनौँ, तथापि रेडियोको माध्यमबाट हामी जोडिने प्रयास गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, गत हप्ता झैँ यस हप्ता पनि विद्यार्थीहरूका केही जिज्ञासाहरूलाई, केही विद्यार्थीहरूका प्रश्नहरूलाई हामी पाठ्यवस्तुकै माध्यमबाट जिज्ञासाहरूलाई शान्त पार्ने प्रयास गर्नेछौँ। गत हप्ता हामीले पदवर्ग सम्बन्धी छलफल गरिरहेका थियौँ। नाम र सर्वनाम शब्द सम्बन्धी छलफल भइरहेको थियो भाइ बहिनीहरू, र आज हामी बाँकी पदवर्ग अन्तर्गत पर्ने बाँकी अन्य शब्दहरूलाई प्रश्न पार्ने प्रयास गर्नेछौँ र भाइ बहिनीहरूले केही हदसम्म यस्ता जिज्ञासाहरूलाई रेडियो सुनेर आफ्ना जिज्ञासाहरू मेट्ने कोसिस गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। सर्वनाम शब्दसँग सम्बन्धित केही अभ्यासहरूलाई फेरि म एकचोटि जोड्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, सिमरनले भाइलाई भनिन्, त कुलतमा नलाग। यहाँ सिमरन अनि भाइ नाम शब्द हुन् भने त कुलतमा नलाग भन्ने वाक्यको त भन्ने शब्द सर्वनाम शब्द हो। यहाँ भाइको सट्टामा त भन्ने शब्द आएको छ। यसरी नामको सट्टामा प्रयोग भएर त भन्ने शब्द आएको छ र त सर्वनाम शब्द हो। भाइ बहिनीहरू, शिक्षकले सुम्निमालाई भन्नुभयो, तिमी नै प्रथम हुन्छौ। शिक्षकले सुम्निमालाई भन्नुभयो, तिमी नै प्रथम हुन्छौ। यहाँ सुम्निमा भन्ने शब्द नाम अनि उसको सट्टामा आएको तिमी भन्ने शब्द सर्वनाम शब्द हो। भाइ बहिनीहरू, यसरी हामी सर्वनाम शब्दको परिभाषालाई यसरी केलाउन सक्छौँ। नामको सट्टामा प्रयोग हुने म, हामी, त, तिमी, तपाई, तिमीहरू, उनी, ऊ, उहाँ, उनीहरू जस्ता शब्द सर्वनाम शब्द हुन्। भाइ बहिनीहरू, यिनीहरूलाई हामी पदवर्ग अन्तर्गत सर्वनाम शब्दका रूपमा लिन्छौँ। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू, अब पदवर्ग अन्तर्गत हामी विशेषण भन्ने शब्दतर्फ लागौं। विशेषण शब्द के होला भन्ने जिज्ञासा पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको मनमा छ। त्यही जिज्ञासालाई केही शान्त पार्न, केही मेटाउनका लागि म केही उदाहरणहरू विद्यार्थीमाझ राख्न चाहन्छु र कसरी विशेषण शब्द चिन्ने भन्ने कुराहरू आउँछ, यसको बारेमा पनि हामी छलफल गर्छौँ। यहाँ केही उदाहरण छन्। कान्छो मामा विशिष्ट तह, यो घर द्वितीय श्रेणी, त्यो खोला। यहाँ मामालाई मामाको अगाडि कान्छो भन्ने शब्द आएको छ विशेषणका रूपमा। यहाँ मामालाई प्रष्ट पार्ने अथवा मामाको विशेषता बुझाउने गरी कान्छो भन्ने शब्द उपस्थित भएको छ। त्यसैगरी तह भन्ने शब्द छ, यसलाई अझ व्याख्या गर्नका लागि विशिष्ट भन्ने अर्को शब्द छ। त्यसैगरी घर, यो घर, घरलाई देखाउनका लागि। त्यसैगरी श्रेणी, द्वितीय, कुन श्रेणी भन्दा द्वितीय श्रेणी, खोला, कुन खोला, त्यो खोला। यसरी कुन भन्ने प्रश्न गर्दाखेरि कुन भन्ने प्रश्नको उत्तरको रूपमा आउने शब्द विशेषणको रूपमा यहाँ उपस्थित भएको छ। कुन मामा कान्छो मामा, कुन तह विशिष्ट तह, कुन घर यो घर, कुन श्रेणी द्वितीय श्रेणी, कुन खोला त्यो खोला। यसरी भाइ बहिनीहरू कुन भन्ने प्रश्न गर्दा त्यसको उत्तरमा आउने शब्द विशेषण शब्द हुन्छ भन्ने कुरा हामीले यो उदाहरणबाट बुझ्न सक्छौँ। त्यसैगरी अरू पनि उदाहरण छन् जहाँ अर्कै तरिकाबाट प्रश्न गरिएको छ। असल सन्तान, कालो केटो, नयाँ कलम, बुढी आमा, माया लाग्दो मान्छे। यसरी भाइ बहिनीहरू यहाँ कस्तो भन्ने प्रश्न गर्दा कस्तो सन्तान भन्दा असल, कस्तो केटो कालो, कस्तो कलम नयाँ, कस्ती आमा बुढी, कस्तो मान्छे माया लाग्दो। यसरी कस्तो भन्ने प्रश्नको जवाफमा असल, कालो, नयाँ, बुढी, माया लाग्दो जस्ता शब्दहरू आएका छन्। यी शब्दहरूले यहाँ प्रयुक्त भएका नाम शब्दहरूको विशेषता बुझाएका छन् अथवा नाम शब्दलाई व्याख्या गर्ने प्रयास गरेका छन्। त्यसैले भाइ बहिनीहरू यी शब्दहरू विशेषण शब्दहरू हुन्। विशेषण शब्द छुट्याउने अर्को तरिका कस्तो भनेर प्रश्न गर्दा पनि थाहा हुँदो रहेछ भाइ बहिनीहरू। अघि कुन भनेर प्रश्न गर्यौं, अहिले कस्तो भनेर प्रश्न गर्यौं। त्यसैगरी अरू पनि के उदाहरण छन्। छोटो लट्ठी, लामो कपाल, ठूलो कोठा, सानो घर, अग्लो रुख। यहाँ लट्ठीको अगाडि छोटो, कपालको अगाडि लामो, कोठाको अगाडि ठूलो, घरको अगाडि सानो, रुखको अगाडि अग्लो। यसरी यी शब्दहरू उपस्थित भएका छन् जसले क्रमशः लट्ठी, कपाल, कोठा, घर अनि रुखका विशेषता बुझाएका छन्। यसैले भाइ बहिनीहरू यहाँ कत्रो भन्ने प्रश्न सोद्धाखेरि, कत्रो भनेर प्रश्न गर्दाखेरि छोटो, लामो, ठूलो, सानो, अग्लो जस्ता शब्दहरू आएका छन्। यिनीहरूले लट्ठी, कपाल, कोठा, घर, रुख जस्ता शब्दहरूको व्याख्या गरेका छन् अथवा तिनीहरूको विशेषता बोकेका छन् र यिनीहरूलाई हामी विशेषण शब्दका रूपमा लिन्छौँ। भाइ बहिनीहरू, कत्रो भन्ने प्रश्न गरेर आएका जुन जवाफहरू हुन्छन् तिनीहरूलाई हामी विशेषण शब्दका रूपमा लिन्छौँ। त्यसैगरी अन्य पनि छन्। थोरै खाना धेरै माया, 7 कक्षा, आधा लिटर, सयौं पटक। यहाँ खानाको अगाडि थोरै, खानाको विशेषता खाना कति छ थोरै, माया कति धेरै, कक्षा कति 7, लिटर कति आधा, पटक कति पटक सयौं। यसरी यी हरेक शब्दहरूलाई तिनीहरू अगाडि आएका शब्दहरूले व्याख्या गर्ने प्रयास गरेका छन्, प्रष्ट पार्ने प्रयास गरेका छन् अथवा तिनीहरूको विशेषता बोकेका छन्। त्यसैले यिनीहरू विशेषण शब्द हुन्। कुनैले मात्रा बुझाएको छ, कुनैले परिमाण बुझाएको छ। यसरी परिमाण, संख्या, मात्रा बुझाएर आएका यी शब्दहरूलाई हामी विशेषण शब्दका रूपमा लिन्छौँ। भाइ बहिनीहरू, कति भन्ने प्रश्न गर्दा थोरै, धेरै, सात, आधा, सयौं जस्ता शब्द आएका छन्। यिनीहरू विशेषण शब्द हुन् भाइ बहिनीहरू। त्यसैगरी भाइ बहिनीहरू हामी अरू पनि केही शब्दहरू राख्ने जमर्को गर्दैछौँ। त्यसैगरी मेरी साथी, हाम्री आमा, उसको भाइ, आफ्ना भाइ बहिनी, रमाका काका। यहाँ कसको भन्ने प्रश्नमा मेरी साथी, हाम्री आमा, उसको भाइ, आफ्ना भाइ बहिनी, रमाका काका जस्ता शब्दहरू आएका छन्। यिनीहरू पनि विशेषण शब्दकै रूपमा यहाँ प्रयोग भएका छन्। मेरी, हाम्री, उसको, आफ्ना, रमाका जस्ता शब्दहरू विशेषण शब्दहरू हुन्। कसकी साथी भन्दा मेरी, कसकी आमा हाम्री आमा, कसको भाइ उसको भाइ, कसका भाइ बहिनी आफ्ना भाइ बहिनी, कसका काका रमाका काका। यसरी यी विशेषण शब्दहरू हुन्। त्यसैगरी धातुमा पनि विभिन्न प्रत्ययहरू लागेर विशेषण शब्द बन्छन् भाइ बहिनीहरू। एकचोटि ध्यान दियौँ है त। सुनेको कुरा, कस्तो कुरा, सुनेको कुरा। कस्ती छोरी, बढेकी छोरी, कस्तो ठाउँ पुगेको ठाउँ, कस्तो कोठा सुत्ने कोठा। यसरी यहाँ धातुमा विभिन्न प्रत्ययहरू जोडिएर विशेषण शब्द बनेका छन्। जस्तै सुन भन्ने धातुमा एको भन्ने प्रत्यय जोडेर सुनेको भन्ने शब्द बन्यो, जसले विशेषण शब्द बुझाउँछ। त्यसैगरी बढ भन्ने धातुमा एकी भन्ने प्रत्यय जोडिएर बढेकी भन्ने शब्द बन्यो, विशेषण बन्यो, जसले छोरीको विशेषता बुझायो। त्यसैगरी पुग भन्ने धातुमा एको भन्ने प्रत्यय जोडिएर पुगेको भन्ने शब्द बन्यो अनि पुगेको ठाउँ, जसले ठाउँको विशेषता बुझायो, पुगेको ठाउँ कस्तो ठाउँ, पुगेको ठाउँ भन्ने बुझायो र यो पनि विशेषण शब्द भयो भाइ बहिनीहरू। त्यसैगरी सुत भन्ने धातुमा ने भन्ने प्रत्यय जोडेर सुत्ने भयो अनि सुत्ने कोठा, कोठाको विशेषता बुझाउन सुत्ने कोठा, सुत्ने भएर आयो, सुत्ने कोठा भयो अनि कस्तो कोठा भन्दा सुत्ने कोठा। यसरी भाइ बहिनीहरू विशेषण शब्दलाई हामीले विभिन्न तरिकाबाट छुट्याउन सक्छौँ। पक्कै पनि भाइ बहिनीहरूका लागि यो अभ्यास लाभदायक नै भयो होला। अब हामी भाइ बहिनीहरू क्रियापद सम्बन्धी केही छलफल गर्छौँ। भाइ बहिनीहरूको साथ पक्कै पनि रहनेछ। भाइ बहिनीहरू अहिले रेडियो साथी 98.6 मेगाहर्जको तरङ्गबाट रेडियो स्कुल भन्ने कार्यक्रम लिएर तपाईहरूको घर घरमा हामी रेडियोको माध्यमबाट उपस्थित भइरहेका छौँ। तपाईहरू अप्रत्यक्ष रूपमा हाम्रो साथमा हुनुहुन्छ र तपाईहरूको साथ पाएर नै हामी हाम्रो शैक्षिक जुन क्रियाकलाप छ, शिक्षण सहजीकरण क्रियाकलापलाई सहज रूपमा रेडियो मार्फत पस्किरहेका छौँ। अब हामी क्रियापद शब्द कसरी चिन्ने भन्ने प्रयास गर्दैछौँ भाइ बहिनीहरू। यहाँ के धातुहरू राख्छु, धातुहरूबाट बनेका केही क्रियापदहरू हामी बुझ्नेछौँ। यहाँ खेल भन्ने धातु छ। खेलबाट खेलेको, खेल्ने, खेल्न, खेल्नु, खेल्दै जस्ता क्रियाहरू बन्दछन् भाइ बहिनीहरू। त्यसैगरी खेलबाट नै खेल्छ, खेल्ला, खेलोस्, खेलेको थियो, खेल्दै हुनेछ जस्ता अन्य क्रियापदहरू पनि बन्दछन्। अब कसरी बने त यी क्रियापदहरू, हामी केही छलफल गरौँ है त। माथि खेल धातुबाट बनेका केही शब्द दिएका छन्, हामीले जुन सुनेका छौँ अहिले। खेलेको, खेल्ने, खेल्न, खेल्नु, खेल्दै जस्ता शब्दले वाक्य टुङ्ग्याउन सक्दैनन् भाइ बहिनीहरू। त्यसैले यी क्रियापद होइनन्। हामी क्रियाकै रूपमा क्रिया नै भनेर उच्चारण गरे तापनि यी वास्तवमा यी क्रियापद होइनन्। जसले वाक्य टुङ्ग्याउँछ ती मात्र क्रियापद हुन्। अथवा यसलाई हामी के भन्न सक्छौँ भने यिनीहरू वाक्य नटुङ्ग्याउने क्रिया चाहिँ हुन्, अथवा यसलाई हामी असमापिका क्रिया पनि भन्न सक्छौँ। खेल्छ, खेल्ला, खेलोस्, खेलेको थियो, खेल्दै हुनेछ जस्ता शब्दले चाहिँ वाक्य टुङ्ग्याउन सक्छन्। त्यसैले यिनीहरूलाई चाहिँ हामी क्रियापदको रूपमा चिन्छौँ, बुझ्छौँ र लेख्छौँ पनि भाइ बहिनीहरू। हामी पछि परीक्षामा पदवर्ग छुट्याउनु पर्दा अथवा अभ्यासकै क्रममा पनि पदवर्ग छुट्याउनु पर्दा खेल्छ, खेल्ला, खेलोस् जस्ता वाक्य टुङ्ग्याउने क्रियालाई मात्र हामी क्रियापदका रूपमा राख्नुपर्छ भाइ बहिनीहरूले। र यी कुराहरू भाइ बहिनीहरूले अहिलेदेखि नै बुझ्ने कोसिस गर्नुपर्छ, बुझ्नुपर्छ। वाक्य टुङ्ग्याउन सक्ने यस्ता शब्द मात्र क्रियापद हुन् भन्ने कुरा दिमागमा राखेर, हेक्का राखेर हामीले हाम्रा शैक्षिक गतिविधिलाई अघि बढाउनुपर्छ भाइ बहिनीहरू। म कथा लेख्छु तर उपन्यास लेख्न सक्दिन। यस वाक्यमा म कथा लेख्छु, लेख्छु भन्ने शब्द जुन क्रियापद हो जसले वाक्य टुङ्ग्याएको छ भाइ बहिनीहरू। त्यसैगरी लेख्न भन्नेले वाक्य टुङ्ग्याएको छैन, त्यसैले यो क्रियापद होइन भने। त्यसैगरी सक्दिन भन्नेले फेरि वाक्य टुङ्ग्याएको छ, यो क्रियापद हो भाइ बहिनीहरू। किसानहरू खेतबारीमा काम गर्छन्, अन्न उब्जाउँछन् र सबैलाई बचाउँछन्। यहाँ गर्छन्, उब्जाउँछन् अनि बचाउँछन् क्रियापदका रूपमा प्रयोग भएका छन्। भाइ बहिनीहरू, बादल लाग्ला, पानी पर्ला र बाली सप्रला भन्ने हामीले सोचेका थियौं। यहाँ पक्कै पनि भाइ बहिनीहरूले कुन कुन क्रियापद होलान् भन्ने कुरा अनुमान गरिसक्नु भएको छ। लाग्ला, पर्ला, सप्रला सोचेका थियौं। यी वाक्य टुङ्ग्याउने क्रियापदहरू हुन् जसलाई हामी क्रियापद भन्छौं। त राम्रोसँग पढ, खराब काम नगर, नत्र दुःख पाउनेछस् भनी आमाले मलाई सम्झाउनु भयो। पढ, नगर, छस् अनि सम्झाउनु भयो, यी क्रियापद हुन् भाइ बहिनीहरू। पक्कै पनि भाइ बहिनीहरूले बुझिसक्नु भएको छ क्रियापद हुनको लागि के चाहिन्छ अथवा क्रियापदले कस्तो काम गरेको हुनुपर्छ। सृष्टि राम्रोसँग पढ्थे तर यसपालि के भएछ कुन्नी, परीक्षा नराम्ररी बिगारी छ। यहाँ पढ्थी, भएछ, बिगारी छ क्रियापदका रूपमा आएका छन् भाइ बहिनीहरू। भाइ बहिनीहरू, यसरी हामी वाक्यमा प्रयोग भएका क्रियापदहरूलाई चिन्ने प्रयास गर्न सक्छौँ, चिन्न सक्छौँ। अब हामी नामयोगीसँग सम्बन्धित केही वाक्यहरू सुन्छौँ र नामयोगी के हुन्, कस्ता हुन् भन्ने विषयमा अध्ययन गर्छौँ है त भाइ बहिनीहरू। म राम्रोसित पढ्दैछु, यो वाक्यमा कुन नामयोगी हो के अनुमान गर्न सक्नुहुन्छ? सुनिता तिमी भन्दा राम्री छिन्, खोलापारी ठूलो पिपलको रुख छ। बुबा उत्सव नेर आएर उभिनुभयो, बहिनी दिदीतिर फर्केर हाँसी। भाइ बहिनीहरू, यहाँ यी वाक्यमा प्रयोग भएका शब्दहरू जति छन् त्यहाँ कुनै न कुनै शब्दमा कुनै न कुनै शब्द जोडिएर आएका छन्। जस्तै राम्रोसित, यो राम्रो भन्ने शब्दको पछाडि सित भन्ने शब्द जोडियो। तिमी भन्दा भन्ने शब्दमा यो तिमी भन्ने शब्दको पछि भन्दा भन्ने शब्द जोडिएको हो। खोला पारी भन्ने शब्द छ, यहाँ खोलाको पछि पारी भन्ने शब्द जोडियो। त्यसैगरी उत्सव नेर भन्ने शब्दको पछाडि नेर भन्ने शब्द जोडियो। अनि दिदीतिर भन्ने शब्द छ, जहाँ दिदीको पछाडि तिर भन्ने शब्द जोडिएको छ। भाइ बहिनीहरू, यहाँ सित, भन्दा, पारी, नेर, तिर जस्ता शब्दहरू विशेषण शब्द अथवा सर्वनाम शब्द अथवा नाम शब्दको पछाडि जोडिएर आएका छन्। त्यसैले यिनीहरू अथवा यी शब्दहरू नामयोगी शब्द हुन् भाइ बहिनीहरू। अब केही अन्य नामयोगीसँग सम्बन्धित केही शब्दहरू बुझौँ है त। यसरी नामिक पद अथवा नाम, सर्वनाम, विशेषण आदिसँग निकट सम्बन्ध राख्ने सित, भन्दा, पारी, नेर, तिर, तर्फ, सँग, बिना, भित्र, माथि, बीच, सामु, सम्म, प्रति, मध्य, बारे, समेत, सहित, बाहेक, बित्तिकै, पट्टि, नजिक, सामुन्ने, सिवाय, बापत, अनुसार, अन्तर्गत, बमोजिम आदि सबै शब्द भाइ बहिनीहरू नामयोगी हुन्। यी आउँदाखेरि नाम, सर्वनाम, विशेषणका पछाडि जोडिएर आउँछन् भाइ बहिनीहरू। जहिले पनि हामीले नामयोगी शब्दलाई जोडेर लेख्नुपर्ने हुन्छ। तिनीहरू जोडिने ठाउँ भनेको नाम, सर्वनाम र विशेषण शब्दका पछाडि हुन्। यो कुरालाई हामीले हेक्का राख्नुपर्छ है त भाइ बहिनीहरू। तलका वाक्यबाट नामयोगी पहिचान गरी खाली ठाउँमा लेख्नुहोस् भनेर पनि भाइ बहिनीहरूलाई अभ्यास आउन सक्छ। भाइ बहिनीहरूले ती अभ्यासहरू गर्नुहुनेछ। म तिमीसित अति मिल्छु, म तिमी बिना बाँच्न सक्दिनँ। यहाँ दुईवटा वाक्यमा प्रयोग भएका नामयोगीहरू भाइ बहिनीहरूले छुट्याउन सक्नुहुनेछ। म तिमीसित अति मिल्छु, म तिमी बिना बाँच्न सक्दिनँ। तिमीसित तिमी बिना, यहाँ तिमीसँग आएको सित अनि तिमीसँग आएको बिना शब्दहरू नामयोगी हुन्। त्यसैगरी बुबाले भने बमोजिम काम गरे बापत हामीले पुरस्कार पायौं। यहाँ भने बमोजिम अनि गरे बापत, बमोजिम भने भन्ने शब्दसँग जोडिएको छ अनि त्यसैगरी बापत भन्ने शब्द गरे भन्ने शब्दसँग जोडिएको छ। यसरी बमोजिम र गरे बापत नामयोगी शब्द रहेका छन् भाइ बहिनीहरू। त्यसैगरी भाइ बहिनीहरू, यी त नामयोगी सम्बन्धी छलफलहरू भए, नामयोगी शब्दहरू भए। कुनै पनि वाक्यमा नाम, सर्वनाम अनि विशेषणसँग जोडिएर आएका शब्दहरूलाई हामी सजिलै नामयोगी शब्द भनेर बुझ्न अथवा चिन्न सक्छौँ। त्यसैगरी अन्य केही शब्दहरू छन् भाइ बहिनीहरू, पदवर्ग अन्तर्गत पर्ने क्रियायोगी भन्ने अर्को पद रहेको छ, जसलाई हामी विभिन्न तरिकाबाट छुट्याउन सक्छौँ। कसरी छुट्याउने, अब केही अभ्यास अथवा छलफल गरौँ। यहाँ, त्यहाँ, यता, बाहिर, माथि जस्ता शब्दहरू रहेका छन्, जसलाई हामी कहाँ अथवा कता भन्ने प्रश्न गर्न सक्छौँ। कहाँ अथवा कता भन्ने प्रश्नको जवाफमा यहाँ, त्यहाँ, यता, बाहिर, माथि भन्ने जवाफ आउन सक्छ र यस्ता जवाफमा आउने अथवा कहाँ अथवा कता भन्ने प्रश्नको जवाफमा आउने शब्दहरू क्रियायोगीका रूपमा रहेका हुन्छन् भाइ बहिनीहरू। त्यसैगरी हिजो, अहिले, भर्खर, उहिले, आज जस्ता जवाफहरू आउँछन्, जसलाई कहिले भन्ने प्रश्न गर्दाखेरि यस्ता खाले जवाफहरू आउँछन् जुन क्रियायोगीका रूपमा चिनिएका हुन्छन् भाइ बहिनीहरू। कहिले भन्ने प्रश्न गर्दा हिजो, अहिले, भर्खर, उहिले, आज भन्ने जवाफ आउँछ। यसरी कहिले भन्ने प्रश्नको जवाफमा आउने शब्दहरू नै क्रियायोगी शब्द हुन्। त्यसैगरी अरू पनि छन् क्रियायोगी शब्द बुझ्ने तरिका। त्यसैगरी कसरी भन्ने प्रश्न गर्दा यसरी, झनक्क, राम्रोसँग, बेसरी, राम्ररी भन्ने जवाफ आउँछ भने ती शब्दहरू क्रियायोगी शब्दहरू हुन् भाइ बहिनीहरू। त्यसैगरी किन भन्ने प्रश्न गर्दा सुत्न, पढ्न, नाच्न, खेल्न, चल्न भन्ने शब्दहरू आउँछन्। त्यस्ता शब्दहरूलाई हामी पनि फेरि क्रियायोगी नै शब्द भनेर हामी बुझ्न सक्छौँ। यसैगरी धातुमा ए र दै, न, नाले लागेर बनेका शब्द पनि भाइ बहिनीहरू क्रियायोगी नै हुन्। जस्तै ए र भन्ने क्रिया प्रत्यय जोडिँदाखेरि खा भन्ने धातुमा ए र जोडिँदा खाएर, पढेर, हेरेर, डुलेर जस्ता शब्दहरू बन्छन्। जस्तै खा भन्ने धातुमा ए र, पढ भन्ने धातुमा ए र, हेर भन्ने धातुमा ए र, डुल भन्ने धातुमा ए र भन्ने प्रत्यय जोडेर क्रमशः खाएर, पढेर, हेरेर, डुलेर भन्ने क्रियायोगी बनेका छन्। त्यसैगरी नाच भन्ने धातुमा दै, खेल भन्ने धातुमा खेल्दै भयो यो। त्यसैगरी पढ भन्ने धातुमा दै जोडिँदा पढ्दै, खा भन्ने धातुमा दै जोडिँदा खाँदै, यसरी पनि क्रियायोगी शब्द बन्ने गर्छ। त्यसैगरी सुत भन्ने धातुमा न थपिँदा सुत्न, उठ भन्ने धातुमा न थपिँदा उठ्न, नुहाउ भन्ने धातुमा न थपिँदा नुहाउन अनि कराउ भन्ने धातुमा न थपिँदा कराउन भन्ने शब्द बन्छ। यसरी धातुमा विभिन्न किसिमका प्रत्ययहरू जोडिएर पनि क्रियायोगी शब्दहरू बन्ने गर्दछन् विद्यार्थी भाइ बहिनीहरू। साथै हामी क्रियायोगी शब्दलाई अन्य तरिकाबाट पनि चिन्न सक्छौँ। जस्तै डुल भन्ने धातुमा नाले भन्ने प्रत्यय जोडेर डुल्नाले भन्ने शब्द बन्छ। त्यसैगरी चल भन्ने धातुमा नाले भन्ने प्रत्यय जोडिँदा चल्नाले, अनि रिसाउ भन्ने धातुमा नाले थपिँदा रिसाउनाले, बुझ भन्ने धातुमा नाले थपिँदा बुझ्नाले। यसरी भाइ बहिनीहरू नाले भन्ने प्रत्यय जोडेर पनि धातुबाट हामी क्रियायोगी शब्द बनाउन सक्छौँ। त्यसैगरी क्रियायोगीलाई चिन्ने अन्य पनि विविध तरिकाहरू अथवा विभिन्न शब्दहरू रहेका छन्। अब हेरौँ है त एकचोटि ती कस्ता शब्दहरू रहेका छन्, कस्ता खाले शब्द छन्, हामीले सुनेका या नसुनेका, नौला अथवा हामीले पहिलादेखि नै सुन्दै आएका, पढ्दै आएका शब्द हुन्। अनुकरणात्मक शब्द पनि भाइ बहिनीहरू क्रियायोगी नै हुन्। सबै अनुकरणात्मक शब्द क्रियायोगी हुन्छन्। सुटुक्क, जुरुक्क, फटाफट, मुसुमुसु आदि शब्दहरू अनुकरणात्मक शब्द हुन्। नामयोगी जोडिएको पद पुरै रेखाङ्कन गरिए भने ती पनि क्रियायोगी नै हुन्छन्। जस्तै म भित्र भन्ने शब्द छ, ती शब्दलाई परीक्षामा रेखाङ्कन गरेर दिँदाखेरि भित्र भन्ने शब्दलाई मात्र रेखाङ्कन गरियो भने त्यो नामयोगी भयो। तर त्यसमा रहेको म भन्ने शब्द छ, म अनि भित्र दुवै शब्दलाई नै रेखाङ्कन गरियो भने, म भित्र भन्ने शब्दलाई नै रेखाङ्कन गरियो भने त्यो क्रियायोगी हुन्छ भाइ बहिनीहरू। त्यसैगरी हामीसित भन्ने शब्द पुरैलाई रेखाङ्कन गरियो भने त्यो पनि क्रियायोगी नै हुन्छ। खोलावारी, यहाँ वारीलाई मात्र दियो भने नामयोगी भयो, तर खोलावारी दुवैलाई पर्ने गरी रेखाङ्कन गरियो भने त्यो क्रियायोगी हुन्छ भाइ बहिनीहरू। त्यसै गरी तिमी नेर, नेर नामयोगी हो, तर तिमीमा जोडिएर आयो अनि दुवैलाई रेखाङ्कन गरियो भने तिमी नेरलाई नै रेखाङ्कन गरिँदा यहाँ यो पनि क्रियायोगी हुन्छ। त्यसै गरी सप्तमी विभक्ति लागेका पद क्रियायोगी हुन्छन् भाइ बहिनीहरू, जस्तै घरमा, टेबुलमाथि, झोलामा, छानामाथि। यी रेखाङ्कन घरमा, टेबुलमाथि, झोलामा, छानामाथि सबैमा रेखाङ्कन गर्दा यिनीहरू क्रियायोगी हुन्छन्। नाम र सर्वनाम बाहेक अरूको विशेषता बुझाउने शब्द पनि क्रियायोगी नै हुन्छन् भाइ बहिनीहरू। यी कुरामा हामीले ख्याल गर्नुपर्ने हुन्छ। नभए परीक्षामा हामीले एउटा भन्छौँ अथवा एउटा लेख्छौँ तर त्यसको उत्तर भने अर्कै हुन सक्छ। त्यसैले यी कुराहरूमा ख्याल गर्न सक्छौँ हामी। हामीले विशेषण भनेको शब्द क्रियायोगी हुन सक्छ, त्यसैले ख्याल गरौँ है त। केशव राम्रो पढ्छ, यहाँ राम्रोले पढ्छ अर्थात् क्रियाको विशेषता बुझाएको छ, त्यसैले राम्रो भन्ने यहाँ विशेषण होइन भाइ बहिनीहरू, यहाँ राम्रो भन्ने शब्द क्रियायोगी हुन्छ। अति पिरो तरकारी, यहाँ पिरो भन्ने विशेषण छ, विशेषणकै विशेषता बुझाउन अति भन्ने शब्द आयो। त्यसैले भाइ बहिनीहरू यो अति भन्ने शब्द विशेषण होइन, यो क्रिया विशेषण अथवा क्रियायोगी हो। भाइ बहिनीहरू हामी क्रियायोगीलाई क्रिया विशेषण पनि भन्दछौँ। यो कुरा हामीले बुझ्नुपर्छ, जान्नुपर्दछ। त्यसैगरी धेरै बाक्लो कपडा भन्ने अर्को एउटा वाक्य रहेको छ। यहाँ धेरै भन्ने शब्द छ, धेरैले बाक्लो अर्थात् विशेषणको विशेषता बुझाएको छ। बाक्लो कपडा नाम हो अनि कपडालाई बुझाउन बाक्लो भन्ने शब्द आयो जुन विशेषण हुन्छ, र त्यही बाक्लो भन्ने विशेषण छ, त्यही विशेषणलाई नै फेरि बुझाउनको लागि अथवा त्यसैको विशेषता बुझाउनको लागि धेरै भन्ने अर्को शब्द आयो। यो चाहिँ भाइ बहिनीहरू क्रियायोगी हो अथवा क्रिया विशेषण हो, यो विशेषण होइन है त। र यसरी भाइ बहिनीहरू हामीले विभिन्न तरिकाबाट क्रियायोगी शब्दहरूलाई चिन्न बुझ्न सक्दछौँ र यस कसरी छुट्याउन सकिन्छ भनेर जान्न सक्दछौँ। यहाँ केही वाक्यहरू रहेका छन्, हामी हेर्न सक्छौँ, सुन्न सक्छौँ। सुलभ हिजो घरबाट सुटुक्क भागेछ, क्रियायोगी हामी छुट्याउन सक्छौँ। सुलभ हिजो घरबाट सुटुक्क भागेछ, यहाँ हिजो अनि सुटुक्क क्रियायोगीका रूपमा आएका छन् भाइ बहिनीहरू। तिमी पारी गएर प्राकृतिक सुन्दरताको आनन्द लिन सक्छौ, तिमी पारी गएर प्राकृतिक सुन्दरताको आनन्द लिन सक्छौ। यहाँ पारी, गएर, लिन जस्ता शब्दहरू क्रियायोगी हुन् अथवा क्रिया विशेषण हुन्। बुबा सबेरै उठेर धारामा नुहाउन जानुभयो, यहाँ उठेर, नुहाउन जस्ता शब्दहरू क्रियायोगी हुन् भाइ बहिनीहरू। त्यसैगरी बाहिर बेसरी हावा चलेकाले सबै घरमा नै बसेका छन्। बाहिर, त्यसैगरी चलेकाले, घरमा, घरमा भन्ने जुन शब्द छ यसमा पुरै रेखाङ्कन गरियो भने यो पनि क्रिया विशेषण हुन्छ। चलेकाले पनि क्रिया विशेषण हो अथवा क्रियायोगी हो, बाहिर पनि क्रियायोगी हो। यसरी भाइ बहिनीहरू हामीले आजको कक्षामा विभिन्न नाम शब्द, सर्वनाम शब्द, त्यसैगरी विशेषण, क्रियापद, नामयोगी, क्रियायोगी सम्बन्धी हामीले छलफल गरेका छौँ। आउने कक्षामा हामी अन्य पदवर्ग अन्तर्गत पर्ने अन्य शब्दहरू सम्बन्धी छलफल गर्नेछौँ। आजलाई यति नै। भाइ बहिनीहरूको दिन शुभ रहोस् भन्दै, भाइ बहिनीहरूको सिकाइ अझ राम्रो रहोस् भन्दै अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
भाइ बहिनीहरू, तपाईहरू अहिले कार्यक्रम रेडियो स्कुल सुन्दै हुनुहुन्छ। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023 563 037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। अब आजको अन्तिम कक्षामा कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुँदैछ। कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरू कापी कलम लिएर तयार रहनुहोस् है त।
आज सधैँ झैं सोमबार हाम्रो नेपाली विषयको पालो। कक्षा 9 र 10 मा अध्ययनरत भाइ बहिनीहरू जो रेडियोको अगाडि उपस्थित हुनुहुन्छ, म तपाईहरूको रेडियो शिक्षक मिलन कुमार ढुङ्गाना यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मैले आजभन्दा ठिक 15 दिन अगाडिको कक्षामा भाइ बहिनीहरूलाई व्याकरणको बारेमा चर्चा गरेको थिएँ।
कक्षा 9 र 10 का विद्यार्थीहरूले कति व्याकरण पढ्नुपर्छ, कसरी व्याकरणको तयारी गर्नुपर्छ, व्याकरण कस्तो चिज हो, यसले अरू पक्षमा के सहयोग गर्छ र नेपालमा व्याकरणको परम्परा कसरी सुरु भयो र नेपाली भाषाको अवस्थाको बारेमा समेत केही रोचक कुराहरू भाइ बहिनीहरूलाई जानकारी गराएको थिएँ र बीचमा भाइ बहिनीहरूबाट राम्रै फिडब्याक आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र मैले भनेको थिएँ म कक्षा 9 र 10 को नेपाली विषयको व्याकरणको पाटोलाई मूलत अगाडि बढाउनेछु भनेर मैले भाइ बहिनीहरूसँग भनेको थिएँ। र बीचमा योभन्दा अगाडिको कक्षामा अर्थात् गत सोमबार यही समयमा हामीलाई अर्का शिक्षक साथीले पदवर्गमा प्रवेश गरेर नामको बारेमा पदवर्गका 9 पदवर्गहरूमध्येमा पहिलो वर्ग नामको बारेमा धेरै कुराहरू जानकारी गराउनु भएको मैले सुनेको छु। यद्यपि म त्यसलाई अलिकति बीच मारेर अनि भाइ बहिनीहरूलाई सर्वनामतर्फ अगाडि बढाउन चाहन्छु। नामको बारेमा कुरा गर्दै गर्दा नामलाई वर्गीकरण गर्ने सन्दर्भमा, नामलाई विभिन्न वर्गमा बाँड्ने सन्दर्भमा हामीले परम्परादेखि नै 5 प्रकारका नामहरू भनेर आएका छौं। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम गरेर 5 प्रकारमा हामीले वर्गीकरण गरेर विगतदेखि नै पढ्दै आएका छौं। र बीचमा केही अलिकति थप जानकारी पनि हामीले के राखिराख्नु पर्दछ भने बीचमा केही व्याकरणकारहरूले नामलाई ती 5 किसिमले जुन हामीले वर्गीकरण गर्थ्यौं परम्परागत हिसाबले त्यो एकदमै सही छ, त्यसबाट बाहिर गइरहनु पर्ने त होइन, तथापि केही नयाँ अवधारणा विद्यार्थीलाई दिने उद्देश्यले हुन सक्छ व्याकरणकारहरूले केही नयाँ ढंगले पनि समग्र नामलाई वर्गीकरण गर्नुभएको छ। भाइ बहिनीहरूले नामलाई 5 प्रकारमा वर्गीकरण गर्न जान्नुभयो, चिन्नुभयो, पुग्यो। यद्यपि अलिकति थप कुरा के जानकारी म गराउन चाहन्छु भने सम्पूर्ण नामलाई हामीले मूर्त र अमूर्त गरेर दुई भागमा वर्गीकरण गर्न सक्छौं। मूर्त नाम भनेको के हो त भन्दा मूर्त भनेको चाहिँ तपाईले जसलाई छुन सक्नुहुन्छ, जसलाई देख्न सक्नुहुन्छ, जसको रङ छ, जसको आकार छ, जसलाई चाहिँ यो भनेर तपाई चिन्न सक्नुहुन्छ, त्यो मूर्त नाम हुन्छ। अब अमूर्त नाम भनेको चाहिँ के हो त भन्दाखेरि जसको रङ छैन, रूप छैन, जस्तै भाववाचक नामहरू जुन भाइ बहिनीहरूले पढिसक्नु भएको छ ती नामहरू अमूर्त नाममा पर्दछन्। यसरी सम्पूर्ण नामलाई हामी मूर्त र अमूर्त गरेर दुई भागमा वर्गीकरण गर्न सक्छौं। यो त्यसको मूर्तताको आधारमा मूर्त नाम, अमूर्त नाम। रङ, रूप, आकार, प्रकार भएका सबै नामहरूलाई तपाईहरूले मूर्त नाममा राखिदिनुहोस्। बाँकी रहेका भावनाले बुझिने, अनुभूति मात्र गर्न सकिने, जसको चाहिँ ठोस रूप छैन, जसको रूप, रङ, आकार, प्रकार, स्वाद छैन, ती नामहरूलाई तपाईहरूले लगेर सम्पूर्णलाई अमूर्त नाम भनेर एकापट्टि छुट्याइदिनुहोस्। सम्पूर्ण नामलाई मूर्त र अमूर्तमा यसरी वर्गीकरण गर्न सकिन्छ। यो पछाडि नेपाली व्याकरणमा पनि लेखिएका कुराहरू भएको कारणले मैले भाइ बहिनीहरूलाई थप यो जानकारी होस् भनेर भनेको हुँ। अब यसै गरी तपाईहरूले सम्पूर्ण नामलाई त्यसको जीवनको आधारमा, त्यो जीवित छ कि छैन त्यो आधारमा पनि दुई प्रकारमा वर्गीकरण गर्न सक्नुहुन्छ। त्यो चाहिँ फेरि तपाईहरूले व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, भाववाचक, द्रव्यवाचक भन्दा यो चाहिँ बेग्लै रहेछ भनेर नबुझ्नु होला। सम्पूर्ण नामलाई तपाईले दुई भागमा वर्गीकरण फेरि गर्न सक्नुहुन्छ त्यसको जीवनको आधारमा, सजीव नाम र निर्जीव नाम। जोसँग जीवन छ तिनलाई तपाईहरू सजीव नामभित्र राखिदिनुहोस्, जोसँग जीवन छैन त्यसलाई तपाई निर्जीव नाममा राखिदिनुहोस्। जस्तै तपाई गाई भन्नुभयो भने त्योसँग जीवन छ, त्यो सजीव नाम भयो। अब तपाईले टेबल भन्नुभयो भने टेबलको जीवन छैन, त्यसलाई निर्जीव नाम भयो। अघिको त्यसै गरेर मूर्त र अमूर्त भन्यो हामीले टेबल भन्यो भने तपाईले त्यसलाई मूर्त नाम, तपाईले त्यसको रूप देख्न सक्नुहुन्छ, आकार देख्न सक्नुहुन्छ, प्रकार देख्न सक्नुहुन्छ, रङ देख्न सक्नुहुन्छ, त्यो तपाईको मूर्त नाम भयो भने तपाईलाई कसैले माया भन्ने शब्द कुन नाम हो भनेर सोध्यो भने त्यो अमूर्त भयो, त्यसको रङ रूप आकार प्रकार हुँदैन। तपाईको आमाले तपाईलाई माया गर्नुहुन्छ, तपाईलाई थाहा छ, तर त्यो माया रातो छैन, त्यो माया गोलो छैन, त्यो चारपाटे छैन, त्यो अमिलो छैन, त्यसको न रङ छ, न आकार छ, न प्रकार छ, न स्वाद छ। त्यसलाई हामी ती नामहरूलाई हामीले अमूर्त नाममा राख्यौं भने मूर्त भन्दाखेरि टेबल छ, चार खुट्टा टेकेको छ, त्यो यस्तो आकारको छ, ठुलो छ, सानो छ, त्यो चाहिँ मूर्त नाम हो। अब सजीव र निर्जीवमा पनि तपाईले त्यस्तै गरेर मान्छे भन्नुभयो भने तपाईसँग जीवन छ, मान्छेसँग जीवन छ, त्यो सजीव नाम हुन गयो। र अब हामीले बोतल भन्यौं या हामीले टेबल भन्यौं या हामीले पात भन्यौं या हामीले ढुङ्गा भन्यौं, यिनीहरू निर्जीव नामभित्र पर्छन्। र तपाईले यसलाई चाहिँ सजीव र निर्जीव, सम्पूर्ण नामलाई सजीव र निर्जीव गरेर दुई भागमा वर्गीकरण गर्न सक्नुहुन्छ। र अर्को एउटा कुरा छ फेरि नयाँ, गणनीय नाम र अगणनीय नाम भन्छ। अंग्रेजीमा हामीले काउन्टेबल नाउन र अनकाउन्टेबल नाउन भनेर पढ्दै आएका छौं, भाइ बहिनीहरूलाई थाहा छ। जुन चिजलाई गन्न सकिन्छ त्यो गणनीय नाम हो र जुन चिजलाई गन्न सकिन्न त्यसलाई हामी अगणनीय नाम भनेर भन्छौं। अब गणनीय के भन्दाखेरि जस्तै हामीले टेबल भयो भने एउटा टेबल, दुईटा टेबल, तीनवटा टेबल हामीले गन्न सक्यौं, त्यो गणनीय नाम भयो। अब कसैले पानी भन्यो भने पानीलाई हामी गन्न सक्दैनौं, त्यो अगणनीय नाम भयो। तर भाइ बहिनीहरूले एउटा कुरामा झुक्किनुहुन्न। अहिले हाम्रो समय अलिकति परिवर्तन भएर आएको छ, हाम्रो बोलीचाली व्यवहार अलिकति परिवर्तन भएर आएको छ। हामी होटलमा जान्छौँ भने 5वटा चिया ल्याऊ भन्छौँ, त्यो 5वटा चिया भनेपछि चिया पनि गर्न सकिने भयो, तर वास्तवमा 5वटा चिया होइन, 5 ग्लास चिया हो। हामीले ग्लासलाई गनेको हो, चिया अगणनीय नाम हो, चियालाई गणना गर्न सकिँदैन। अहिले तपाईँ बजार जानुहोस्, खोइ मलाई दुईटा दुध दिनुहोस् त भने तपाईँलाई दुईटा पोका दुध दिन्छ, लिएर आउनुहोस्, दुध पनि गर्न सकिने भयो। मलाई 5वटा चाहिँ तेल दिनु त भनेर तपाईँ तेलको 5वटा बोतल या पोका लिएर आउन सक्नुहुने भयो। यसरी चाहिँ हामीले बुझ्नु भएन, त्यो चाहिँ 5 पोका भयो, 5 बोतल भयो, त्यो 5वटा बोतल, 5वटा पोका, 5वटा चियाका ग्लास चाहिँ गर्न सकिने भयो। तर चिया आफैमा गर्न सकिने चिज होइन, पानी आफैमा गर्न सकिने चिज होइन, तेल आफैमा गर्न सकिने चिज होइन। यिनीहरू चाहिँ अगणनीय नाम हुन्। 5वटा चिया भन्यो त सर भनेर त्यसलाई गणनीय भन्न पाइएन, त्यो चाहिँ 5वटा ग्लास हो है। भाइ बहिनीहरूले यो कुरा बुझ्नु पर्यो। गणनीय नाम भनेको सहज हिसाबले तपाईँ गर्न सक्नुहुन्छ, जसलाई 4वटा टेबल, 3वटा रुख, 4वटा ढुङ्गा, 7वटा ग्लास, यी गन्न सकिनेहरू अगणनीय नाम भए र गन्न नसकिने नामहरूलाई हामी अगणनीय नाम भन्छौँ। मैले गत कक्षामा सरले नामको बारेमा भाइ बहिनीहरूलाई पर्याप्त ज्ञान दिनुभएको भए पनि यो चाहिँ मलाई छुटेको जस्तो लागेको हुनाले सम्पूर्ण नामलाई तीनवटा अरू तरिकाले पनि वर्गीकरण गर्न सकिन्छ है। मूर्त र अमूर्तको हिसाबले एक प्रकारले तपाईँहरू वर्गीकरण गर्न सक्नुहुन्छ, अनि गणनीय र अगणनीय एक प्रकारले वर्गीकरण गर्न सक्नुभयो भने जीवन भएको र नभएको, सजीव र निर्जीव भनेर पनि नामलाई तपाईँहरूले वर्गीकरण गर्न सक्नुहुन्छ। म धेरै कुरा यस बारेमा गर्दिनँ। नामको बारेमा गत कक्षामा तपाईँहरूले पर्याप्त कुराहरू हाम्रो सरबाट, अर्को सर मैले चाहिँ त्यो पढाइन, उहाँबाट सुनिसक्नु भएको छ। र अन्त्यमा भाइ बहिनीहरूलाई अड्किने बेला हुन्छ कहिलेकाहीँ कुनै शब्दमा भाइ बहिनीहरूलाई जसरी पदवर्ग छुट्याऊ भनेर सोधिन्छ, अनि तलबाट अन्डरलाइन रेखाङ्कन गरिएका शब्दहरू 6वटा आउँछ इक्जाममा। तपाईँको परीक्षामा 6वटा एउटा वाक्य दिएर या एउटा सानो अनुच्छेद दिएर 6वटा शब्दहरूलाई रेखाङ्कन गरिएको हुन्छ, त्यहाँभित्रै नाम पनि परेको हुन सक्छ, नपरेको पनि हुन सक्छ, तर त्यो रेखाङ्कन गरिएको शब्द नाम हो कि होइन भनेर चिन्नको लागि तपाईँले पढिसक्नु भएको छ, एकदम ठिक छ। तपाईँले व्यक्तिवाचक भनेर छुट्याइरहनु पर्दैन, भाववाचक भनेर, जातिवाचक भनेर, द्रव्यवाचक भनेर कुनै पनि तरिकाले छुट्याउनु पर्दैन, तपाईँले नाम मात्रै चिन्ने हो। कहिलेकाहीँ विद्यार्थीहरूले कस्तो किसिमको गल्ती गर्छ, तपाईँहरूले नगर्नु होला। जतिजना रेडियो सुन्दै हुनुहुन्छ तपाईँहरूले मात्रै होइन, तपाईँका साथीलाई पनि भनिदिनु होला। कहिलेकाहीँ हामी धेरै जान्ने भएर पनि बिग्रन्छौँ। जस्तै यो शब्द हामीले नाम हो भनेर चिन्यौँ, हामीले नाम लेख्दाखेरि 0.5 मार्क्स, आधा मार्क्स तपाईँको आउँथ्यो, तर तपाईँले धेर जान्ने हुनु भएर भाववाचक नामलाई व्यक्तिवाचक लेखिदिनु भयो भने तपाईँको मार्क्स आउँदैन। त्यसकारण तपाईँले परीक्षामा पदवर्ग छुट्याउँदाखेरि प्रकारमा नजानुहोस्, नाम मात्रै लेख्न पर्छ। तपाईँले नाम हो भने नाम लेख्न पर्छ, सर्वनाम हो भने त्यसको प्रकारमा जान परेन, सर्वनाम लेखिदिने हो। विशेषण हो भने त्यो कुन प्रकारको विशेषण हो त्यतापट्टि जान परेन। तपाईँले खालि नाम, सर्वनाम, विशेषण, क्रिया, नामयोगी, क्रिया विशेषण, संयोजक, निपात, विस्मयादिबोधक छुट्याइदिने हो। त्यसका प्रकारभित्र तपाईँ छिर्नुभयो भने तपाईँको मार्क्स गयो, जानिँदैन, कहिलेकाहीँ झुक्किदिन्छ। त्यस्तो अवस्थामा तपाईँहरूलाई गाह्रो हुन सक्छ। म तपाईँहरूलाई एउटा सानो उदाहरण दिउँ। म 55 सालतिर एउटा शिक्षकहरूको ट्रेनिङमा थिएँ। म मावि निमाविका नेपाली अध्यापन गर्ने शिक्षकहरूलाई त्यो बेलामा तालिम प्रदान गर्थेँ। अनि उहाँहरूको एक महिनाको तालिम सकिएपछि उहाँहरूलाई ग्रेडिङ गर्नुपर्ने भयो। कुन ग्रेडमा उहाँहरूले तालिम सम्पन्न गर्नुभयो भन्ने कुराको ग्रेडिङ गर्नुपर्ने भयो। अनि मैले एउटा प्रश्नपत्र बनाएँ र उहाँहरूलाई मैले एउटा क्वेसन राखेँ। त्यहाँ नेपाल राज्यभरिका, देशभरिका विभिन्न ठाउँका शिक्षकहरू त्यहाँ भेला हुनुभएको थियो। मैले उहाँहरूको अगाडि एउटा क्वेसन के पनि राखेको थिएँ भने, मायाले माया गरी। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, कपीमा टिप्नु पनि भए हुन्छ। मायाले माया गरी, मायाले माया गरी भन्ने वाक्यलाई मैले अगाडिको मायामा रेखाङ्कन गरेको थिएँ। मायाले माया गरी भन्ने वाक्य सम्झिनुहोस्। अगाडिको मायामा मैले रेखाङ्कन गरेको थिएँ, अन्डरलाइन गरेको थिएँ र के लेखेको थिएँ पछाडि भने यो कुन प्रकारको नाम हो भनेर लेखेको थिएँ। हेर्नुहोस् है कति सजिलो कुरा छ। मायाले माया गरी भन्ने शब्दमा मैले अगाडिको नामलाई मायालाई रेखाङ्कन गरेर यो कुन प्रकारको नाम हो भनेर प्रश्न सोधेको थिएँ। 32 जना शिक्षकहरू मध्ये तपाईलाई 18 जना शिक्षकहरूले के गर्नुभयो भन्दाखेरि भाववाचक नाम भनेर लेख्नुभयो। अब तपाईँहरू आफै सम्झिनुहोस्, मायाले माया गरी, मायाले कर्ताको रूपमा आइरहेको छ, कसले माया गरी? मायाले। अब त्यो माया भनेको व्यक्तिवाचक नाम थियो। सरहरूले नजानेर गल्ती गर्नुभयो त? अवश्य होइन, सरहरू सधैँ पढाइरहनु भएको हो। तर उहाँहरूले के बुझ्नुभयो त भन्दा यो माया भन्ने बित्तिकै यो भाववाचक नाम हो, किनभने हामीलाई सरहरूले के पढाइरहनु भएको छ? माया, प्रेम, दया, स्नेह, आनन्द, शान्ति, यी सबै के हुन्? भाववाचक नाम हुन्। अब हाम्रो अवधारणा के छ भन्दाखेरि माया भनेको भाववाचक नाम हो। त्यसैले हतारमा धेरै शिक्षक साथीहरूले त्यसरी गल्ती गर्नुभयो। त्यसकारण हामीले के कुरा ध्यान राख्नुपर्छ भने माया भन्ने शब्द प्रयोग हुने बित्तिकै त्यो भाववाचक नाम हो भनेर चाहिँ त्यो अवधारणा हामीले राख्नु हुँदैन। त्यसकारणले हामीले नाम मात्रै छुट्याउने हो। पदवर्ग छुट्याउँदाखेरि जस्तै माया भन्ने शब्दमा अन्डरलाइन गरेको थियो, हामीले चाहिँ त्यसलाई भाववाचक नाम लेखिदियौँ भने तपाईँको अङ्क आएन, तपाईँको जिरो आयो। तपाईँले त्यो माया नाम हो, नाम मात्रै लेखिदिनु भयो, तपाईँको अङ्क आयो। त्यसकारणले कहिलेकाहीँ हामी बढी जान्ने भएर पनि बिग्रन्छौँ। त्यो कुरालाई पनि भाइ बहिनीहरूले विशेष ध्यान दिनुहोला। अब तपाईँहरू विज्ञ हुनुहुन्छ, जान्नुहुन्छ नामको बारेमा, 2 हप्तादेखि पढिरहनु भएको छ रेडियोबाट। त्यति मात्रै होइन, कक्षा 3 4 देखि नै, 2 देखि नै सुरु भयो, नाम भन्दै आयौँ, 2 कक्षामा नाम, 3 कक्षामा नाम गर्दै आज 10 कक्षामा पनि हामी नामै पढ्दैछौँ। भोलि 11 कक्षामा गएर पनि नामै पढ्ने हो। अब अन्तिम कुरा तपाईँहरूले म नामको बारेमा के भन्छु भने तपाईँहरू यति त पक्कै जान्नुहुन्छ, जस्तै मान्छेले पनि जान्दछ। ठ्याक्कै तपाईँलाई म नाम चिन्ने तरिका बताइदिन्छु, अर्कोतिर फर्कनै पर्दैन, यो नाम रट्नै पर्दैन। हामीलाई त चिन्नु छ, पदवर्गमा नाम छुट्याउनु छ, यो नाम हो भनेर लेख्न छ। त्यसको लागि भाइ बहिनीहरूले एउटा तरिका अपनाउनुहोस्। कपीको कुनामा यसो लेखिराख्नु, सानो यसो रफ गरेर जस्तो गरेर लेखिराख्नुहोस् त। तपाईँलाई मान्छेको नाम देख्नुभयो भने यो नाम हो भन्ने जान्नुहुन्छ? अवश्य जान्नुहुन्छ। जस्तै मेरो नाम मिलन हो, तपाईँले नाम भन्नुहुन्छ। तपाईँको नाम हरि हो, तपाईँले हरिलाई नाम भन्नुहुन्छ। गीता नाम भन्नुहुन्छ, श्याम नाम भन्नुहुन्छ। तपाईँ मान्छेको नाममा यदि रेखाङ्कन भएर आएको छ भने सिधा नाम लेख्न सक्नुहुन्छ, जसले पनि जान्दछ। मलाई विश्वास छ तपाईँहरू पक्कै जान्नुहुन्छ। तपाईँहरूले मान्छेको नाम आउने बित्तिकै त्यसलाई के गर्नुहुन्छ? नाम भनेर लेखिदिनुहुन्छ। अब अर्को कुरा आयो, तपाईँले ठाउँको नाम आयो भने पनि तपाईँले नाम लेख्नुहुन्छ। पोखरालाई अन्डरलाइन गरेको छ भने तपाईँ पक्कै नाम लेख्नुहुन्छ। तपाईँले वीरगञ्ज भनेर आएको छ भने पक्कै तपाईँ नाम लेख्नुहुन्छ, त्यो नाम भइहाल्यो। तपाईँले दुईटा कुरा जान्नु भएकै छ, जसले पनि जान्दछ यो। अब बाँकी रहेको शब्द नाम हो कि होइन भनेर चिन्नलाई तपाईँसँग एउटै विधि छ, पर्याप्त छ। के गर्नुहोस् भने के भन्ने प्रश्न गर्नुहोस्। के को उत्तरमा त्यो शब्द यदि आउँछ भने त्यो नाम हो। तपाईँको नाम सकियो, तपाईँले नाम पढिसक्नुभयो। तर यो अन्तिम अस्त्र हो, तपाईँले जान्नुपर्छ। जानिएन, केही लागेन, अन्तिममा अब यसो झटारै हान्नुपर्ने भयो भन्ने अवस्थामा चाहिँ तपाईँ के गर्नुहोस्, मान्छेको नाम तपाईँ चिनिहाल्नुहुन्छ, त्यसलाई तपाईँ नाम लेखिदिनुहोस्। ठाउँको नाम तपाईँ चिनिहाल्नुहुन्छ, त्यसलाई तपाईँ नाम लेखिदिनुहोस्। बाँकी कुनै शब्द आएको छ, तपाईँले नाम हो कि होइन भनेर तपाईँलाई चाहिँ कन्फ्युज भयो, तपाईँलाई गाह्रो भयो भने के भन्ने प्रश्न गर्नुहोस्। के को उत्तरमा त्यो शब्द आउँछ भने त्यो के हो त? त्यो नाम हो। जस्तै एउटा उदाहरण हेर्नुहोस्, विश्वास बजार गयो, त्यहाँ विश्वास भन्ने व्यक्तिवाचक नाम भयो, त्यो मान्छे भयो, तपाईँ जानिहाल्नुहुन्छ। राम बजार गयो, राम तपाईँले जानिहाल्नुभयो, त्यो नाम हो। तर मलाई आमाले माया गर्नुहुन्छ भन्ने वाक्य फेरि सम्झिनुहोस्, मलाई आमाले माया गर्नुहुन्छ, मायाको तल रेखाङ्कन गरिएको छ, तर तपाईँलाई माया के हो भन्ने कुरा थाहा भएन, कुन शब्द हो, नाम हो कि सर्वनाम हो कि भन्ने भयो भने तपाईँले प्रश्न गर्नुहोस्, मलाई आमाले के गर्नुहुन्छ? उत्तरमा के आयो? माया आयो। मलाई आमाले के गर्नुहुन्छ? मलाई आमाले माया गर्नुहुन्छ। के को उत्तरमा माया भन्ने शब्द आयो, तपाईँ निष्फिक्री भएर नाम लेखिदिनुहोस् नजानेको अवस्थामा।
गाह्रो भएको अवस्थामा त्यो कुरा भाइ बहिनीहरूले जान्नु पर्यो। र हामीले पदवर्गकै हिसाबले चाहिँ नाम मात्रै चिन्दा पुग्यो, तर व्याकरणका अरू पक्षहरूमा फेरि व्यक्तिवाचक नामका, अरू नामका प्रकारहरूका, जातिवाचक, समूहवाचक, द्रव्यवाचक, भाववाचक आदि नामहरूका कुराहरू आउनेछन्। त्यसकारणले तपाईहरूले यसका प्रकारहरू, यसका केही उदाहरणहरू, यसको प्रयोग जान्नुपर्छ। अन्तत तपाईहरूलाई गाह्रो भयो, केही लागेन भने मैले एउटै मात्र सूत्र तपाईहरूलाई के दिएँ, एकचोटि सम्झिनुहोस्। मान्छेको नामलाई जसले पनि नाम भनेर जान्दछ तपाई पनि जान्नुहुन्छ। ठाउँको नामलाई जसले पनि नाम भनेर जान्दछ तपाई पनि जान्नुहुन्छ। बाँकी तपाईलाई कठिन भयो भने के भन्ने प्रश्नको उत्तरमा त्यो शब्द यदि आउँछ भने तपाई निष्फिक्री भएर त्यसलाई नाम लेखिदिनुहोस्। आजको यो बसाइमा अघिल्लो चाहिँ हप्ताको अलिकति मैले तपाईहरूलाई स्मरण गराएँ र आज हामी पदवर्गको दोस्रो वर्ग सर्वनाममा प्रवेश गर्छौं। भाइ बहिनीहरू, मूलत हामीले यो जुन नाम, सर्वनाम, विशेषण, क्रिया भनेर पढिरहेका छौँ, यो चाहिँ हामी यसलाई के भन्छौँ भन्दाखेरि कार्यको आधारमा शब्दको वर्गीकरण भन्छौँ। के भाइ बहिनीहरू सम्झिनुहोस्, यसलाई के भनिँदो रहेछ? पदवर्गलाई कार्यको आधारमा शब्दको वर्गीकरण हो। नाम, सर्वनाम, विशेषण, क्रिया र अव्यय भन्छ। अव्ययका पनि प्रकारहरू छन्। हामीले पढ्ने समयमा हामीले पाँचवटा मात्रै जान्दा पुग्थ्यो पदवर्ग छुट्याउँदाखेरि। नामलाई हामी नाम भन्थ्यौँ, सर्वनाम भन्थ्यौँ, विशेषण भन्थ्यौँ, क्रिया भन्थ्यौँ, अव्यय मात्रै लेखिदिन्थ्यौँ, पुग्थ्यो। तर अहिले चाहिँ हामीलाई अव्ययका प्रकारहरूलाई पनि पदवर्गमा राखेर कार्यको आधारमा हामीले 9 प्रकारका शब्दहरू अर्थात् 9वटा पदवर्ग हामीले पढ्दछौँ र परीक्षामा पनि हामीले 9वटै हिसाबले पदवर्ग छुट्याउनु पर्दछ। अब हामी सर्वनाममा प्रवेश गर्दैछौँ। सर्वनाम शब्द के हो भनेर भाइ बहिनीहरूलाई मैले सोधेँ भने तपाईँहरूले आँखा चिम्लेर भन्नुहुन्छ, यति छिटो भन्नुहुन्छ कि नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। आँखा चिम्लेर भन्नुहुन्छ, तपाईँहरूले मजाले जान्नु भएको छ। मैले कक्षामा पनि विद्यार्थीहरूलाई पहिला सोध्ने गर्छु, जुरुक्कै उठेर विद्यार्थीले आँखा चिम्लेर एक सासमा भन्छ नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भनिहाल्छ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। हामीले जानेका छौँ, रटिसकेको जस्तै भएको छ, यो सजिलो छ। तर हामी अब कक्षा 9-10 मा पढ्छौँ। सानो कक्षामा हामीलाई सर गुरुआमाहरूले पढाउनु भयो, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भनेर बुझ्यौँ, एकदम राम्रो बुझ्यौँ, जति बुझ्नु पर्थ्यो त्यति बुझ्यौँ। तर अब आएर हामीले अलिकति थप गर्नु पर्यो। हामीले कक्षा चढेको के कारण भन्दा अलिकति थप जान्दै गएर त कक्षा चढ्या हो नि, अलिकति थप जान्नको लागि नि चढ्या हो कक्षा। कक्षा 3 मा पढ्दा विद्यार्थीले जति जानेको छ 9-10 मा आउँदा अलिकति त्यो परिष्कृत हुनुपर्छ, अलिकति बढ्नुपर्छ। र भाइ बहिनीहरूले जुन कुरा जान्नु भएको छ, नाम पदको नाम शब्दको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ, एकदम सही छ। एउटा उदाहरण हेर्नुहोस्, राम भोलि जान्छ। को जान्छ भन्दा राम जान्छ। राम भोलि जान्छ, ऊ अर्को महिना आउँछ। राम भोलि जान्छ, ऊ अर्को महिना आउँछ। रामको ठाउँमा तपाईहरूले के प्रयोग गर्नुभयो भन्दा ऊ भन्ने सर्वनाम प्रयोग गर्नुभयो। तपाईले पढ्नुभएको कुरा सही छ, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। राम भोलि जान्छ, ऊ अर्को महिना आउँछ। रामको सट्टामा ऊ प्रयोग भएर अर्को महिना आउँछ भन्ने शब्द, त्यहाँ अरू शब्दहरू थपिएर एउटा वाक्य बन्यो। राम भोलि जान्छ, ऊ अर्को महिना आउँछ। रामको सट्टामा ऊ प्रयोग भयो। तपाईहरू फेरि एकचोटि सुन्नुहोस्, राम भोलि जान्छ, राम अर्को महिना आउँछ भन्ने ठाउँमा हामीले राम राम भन्ने दुईटा शब्द दोहोऱ्याएनौँ। राम भोलि जान्छ, राम नाम हो, त्यसको सट्टामा ऊ अर्को महिना आउँछ। नामको सट्टामा ऊ भन्ने सर्वनाम प्रयोग भयो, यो चाहिँ सर्वनाम भयो। अब त्योभन्दा अलिकति थप कुरा हामीले के जान्न पर्ने भयो भने कहिलेकाहीँ सर्वनाम वाक्यांशको सट्टामा पनि प्रयोग हुन्छ। वाक्यांश भनेको के हो त भन्दा जो पूर्ण वाक्य पनि होइन, त्यो शब्द मात्रै पनि होइन। जस्तै एउटा उदाहरण सुन्नुहोस् तपाईँहरू, हरि चुरोट पिउँछ, हरि चुरोट पिउँछ, यो खराब बानी हो। अब यो भन्ने सर्वनाम प्रयोग भयो त्यहाँ, तर त्यो हरिको सट्टा पनि प्रयोग भएको होइन, चुरोटको सट्टा प्रयोग भएको पनि होइन। हरि चुरोट पिउँछ, चुरोट पिउनु खराब बानी हो भनेपछि यो भन्ने सर्वनाम चाहिँ चुरोट पिउनुको सट्टा प्रयोग भयो। त्यसकारणले सर्वनाम कहिलेकाहीँ वाक्यांशको सट्टामा पनि प्रयोग हुन्छ भन्ने कुरा भाइ बहिनीहरूले बुझिराख्नु पर्यो। हरि चुरोट पिउँछ, चुरोट पिउनु खराब बानी हो, अर्थात् चुरोट पिउनुको सट्टामा हामीले यो प्रयोग गर्यौं सर्वनाम भने पछाडि सर्वनामले नामको सट्टामा मात्रै नभएर वाक्यांशको सट्टामा पनि कार्य गर्दछ। लक्ष्मीप्रसाद देवकोटा चुरोट पिउँथे, यो खराब बानी थियो। के खराब बानी थियो भन्दा चुरोट पिउनु खराब बानी थियो। चुरोट पिउनु भनेको त नाम होइन, यो त वाक्यांश हो। त्यसकारण वाक्यांशको सट्टामा पनि कहिलेकाहीँ सर्वनाम प्रयोग हुन्छ भन्ने कुरा पनि तपाईहरुले थप्नु पर्यो। तपाईहरुले जान्नु भएको छ, अलिकति थपिदिनुस्। अब अर्को एउटा उदाहरण हेर्नुहोस्। पृथ्वी गोलो छ, यो विज्ञानले भन्छ। पृथ्वी गोलो छ एउटा वाक्य हो, यो विज्ञानले भन्छ, अर्को वाक्य हो। पृथ्वी गोलो छ सिँगै वाक्यको सट्टामा यो प्रयोग भएको छ। हेर्नुहोस् त, पृथ्वी गोलो छ भन्ने कुरा विज्ञानले भन्छ। पृथ्वी गोलो छ भन्ने सिँगै वाक्यको सट्टामा पनि त्यहाँ सर्वनाम प्रयोग भयो। तपाईहरुले बुझ्नु पर्यो, पृथ्वी गोलो छ, पृथ्वी गोलो छ भन्ने कुरा विज्ञानले भन्छ। त्यसकारणले पृथ्वी गोलो छ सिँगै वाक्यको सट्टामा पनि यो भन्ने सर्वनाम त्यहाँ प्रयोग भएको छ। अब तपाईहरुले अलिकति आफूले जानेको कुरामा के थपिदिनुहोस् भने मूल रूपमा नामको सट्टामा प्रयोग हुने शब्द सर्वनामलाई सर्वनाम भनिन्छ र सर्वनामले वाक्यांश अथवा वाक्यको सट्टा पनि कार्य गर्न सक्दछ। तपाईको अब पूर्ण परिभाषा चाहिँ के भयो त भन्दा मूलत नामको सट्टामा अथवा वाक्यांश तथा वाक्यको सट्टामा पनि प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। तपाईहरुको परिभाषालाई अलिकति परिष्कार गर्नु पर्यो। हिजो तपाईले जति जान्नुभयो नामको सट्टा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ, जति रट्नुभयो एकदमै राम्रो छ। अब थपिदिनुहोस्, नामको सट्टामा प्रयोग हुने र आवश्यकता अनुसार कहिलेकाहीँ वाक्यांश र वाक्यको सट्टामा पनि प्रयोग हुने पदलाई सर्वनाम भनिन्छ। यो तपाईहरुको परिभाषा भयो। अब हामी प्रकारमा जान्छौँ। जम्मा हामी मूल रूपमा पाँचवटा प्रकारमा जान्छौँ सर्वनामको। अनि थप केही अहिले नयाँ कुरा आएका छन्, त्यो पनि म तपाईहरुलाई भन्ने छु। सबैभन्दा पहिला हामीले सर्वनामका प्रकारहरू हेरौँ। सर्वनामको पाँचवटा प्रकार तपाईहरुले टिप्न सक्नुहुन्छ। बिस्तारै भन्छु म। पहिलो पुरुषवाचक सर्वनाम, दोस्रो दर्शक सर्वनाम, तेस्रो प्रश्नवाचक सर्वनाम, चौथो सम्बन्धवाचक सर्वनाम र अन्तमा पाँचौं निजवाचक सर्वनाम भनेर हामी मूलत सर्वनामलाई पाँच प्रकारमा वर्गीकरण गर्ने गर्दछौं। र पछिका व्याकरणहरूमा एउटा पारस्परिक सर्वनाम भन्ने पनि आएको छ, त्यसको बारेमा पनि म भाइ बहिनीहरूलाई बताउनेछु। र सबैभन्दा पहिला हामी पुरुषवाचक सर्वनाममा जाउँ। एक नम्बरमा सर्वनामको वर्गीकरण गर्दा पहिलो सर्वनामको रूपमा तपाईहरुले पुरुषवाचक सर्वनाम भनेर टिप्नुहोस्, आफ्नो कपीमा टिप्नुहोस्। कपी पनि लिएर तपाई रेडियोको अगाडि बस्नु भएको छ भने साँच्चै राम्रो हुनेछ। र पुरुषवाचक सर्वनाम भनेको के हो त भन्दाखेरि पुरुषले तीनवटा कुरालाई बताउँछ, एउटा वक्ता, एउटा श्रोता र एउटा विषय। वक्ता भनेको बोल्ने मान्छे, जो बोल्दैछ। जस्तै अहिले म बोल्दैछु, म प्रथम पुरुष, जो बोल्छ ऊ वक्ता हो, वक्ता प्रथम पुरुष। जसले सुन्दैछ, मेरो अगाडि मेरो आवाज जसले सुन्दैछ, त, तिमी, तपाई, हजुर र यसका बहुवचनहरू, यी द्वितीय पुरुष हुन्। र तृतीय पुरुष वक्ताले बोल्दैछ, श्रोताले सुन्दैछ, हाम्रो अगाडि ऊ उपस्थित छैन तर उसको बारेमा हामी कुरा गर्दैछौँ, विषयको रूपमा आएको छ, त्यो चाहिँ भयो तृतीय पुरुष। यसरी पुरुषवाचक सर्वनाम भनेको चाहिँ पुरुषवाचक सर्वनामले वक्ता, श्रोता र विषय जनाउँछ। अब प्रथम पुरुषमा म, एक वचनमा म, बहुवचनमा हामी, यो प्रथम पुरुषवाचक सर्वनाम हो। पुरुषवाचक सर्वनामका पनि तीनवटा प्रकारहरू भए, प्रथम पुरुषवाचक सर्वनाम, द्वितीय पुरुषवाचक सर्वनाम र तृतीय पुरुषवाचक सर्वनाम। प्रथम पुरुषको म, हामी, म एक वचन र बहुवचनमा हामी। त्यस्तै गरेर द्वितीय पुरुषमा जो सुन्दैछ श्रोता हो, त, तिमी, तपाई, हजुर अथवा यसका बहुवचनहरू तिमीहरू, तपाईहरू र हजुरहरू, यो श्रोता हो, यो द्वितीय पुरुष हो, द्वितीय पुरुषवाचक सर्वनाम। अब त्यस्तै गरेर तृतीय पुरुषवाचक सर्वनाम जो हाम्रो अगाडि छैन, उसले फुटबल खेल्यो भनेर हामी भन्छौँ, ऊ हाम्रो अगाडि छैन, विषयको रूपमा मात्रै आउँछ। र तृतीय पुरुषवाचक सर्वनामको एक वचनमा ऊ, उनी, त्यो, तिनी, ऊ, उनी, त्यो, तिनी, उहाँ पनि हुने भयो।
आदरवाची रूपमा ऊ, उनी, त्यो, तिनी, उहाँ र यसका बहुवचनहरू उनीहरू, तिनीहरू, उहाँहरू। यसरी तृतीय पुरुषवाचक सर्वनाममा एक वचनमा ऊ, उनी, त्यो, तिनी, उहाँ र बहुवचनमा उनीहरू, तिनीहरू, उहाँहरू र त्यहाँहरू भन्न पनि सकिन्छ व्यक्तिको रूपमा। त्यसलाई त्यहाँ चाहिँ ठाउँ बुझ्नु भएन। यो भयो पुरुषवाचक सर्वनाम। यसका पनि तीनवटा प्रकारहरू, प्रथम पुरुषवाचक सर्वनाम, द्वितीय पुरुषवाचक सर्वनाम र तृतीय पुरुषवाचक सर्वनाम। अब यसका अरू चारवटा प्रकारहरूको बारेमा हामी अर्को कक्षामा छलफल गर्नेछौँ र सर्वनाम चिन्ने उपायहरूको बारेमा पनि छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। भाइ बहिनीहरूले यो पढ्दै गर्दाखेरि नबुझेको कुरो, अस्पष्ट भएको कुरो केही छ भने रेडियो साथीको फेसबुक पेजमा या रेडियो साथीको फोन नम्बरहरूमा फोन गरेर आफ्ना जिज्ञासाहरू टिपोट गराउन सक्नुहुनेछ र आगामी कक्षामा भाइ बहिनीहरूका प्रश्नहरूको हामी समाधान दिनेछौँ। आजको बसाइबाट भाइ बहिनीहरूबाट म तपाईँहरूको रेडियो शिक्षक मिलन कुमार ढुङ्गाना बिदा चाहन्छु। धन्यवाद।
भाइ बहिनीहरू, आजका लागि सबै कक्षाहरू सम्पन्न भइसकेका छन्। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023 563 037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। भाइ बहिनीहरू, आजलाई कार्यक्रम रेडियो स्कुल यति नै। तपाईहरू यी सबै कक्षाहरूको अडियो हाम्रो फेसबुक टाइमलाइनमा गएर दोहोऱ्याई दोहोऱ्याई सुनेर थप प्रष्ट हुन सक्नुहुनेछ। भोलिको कक्षामा पुनः हाम्रो भेट हुनेछ। लकडाउनको बेला घरमै बसी कार्यक्रम सुनेर अभ्यास गर्दै पढ्दै गर्नुहोला है त। तबसम्मका लागि सबै विषय शिक्षकहरूको साथमा प्राविधिक साथी करिना पौडेलसँगै म जीआर धिताल पनि बिदा हुन्छु। नमस्कार।
मर्की उच्च ज्वरो रुघा सँगसँगै घाँटी दुखेमा अनि
दलहरूबाट हेर्न र सुन्न सकिन्छ। पवन कलीसँग कोरोनाका कुरा।
यता गयो नि कोरोना, उता गयो नि कोरोना। होइन ज्वाइँ साहब, यो कोरोनालाई कसरी चिन्ने?
खै ससुराबा, कसरी चिन्ने चिन्ने, निधारमा लेख्या पनि हुन्न, युनिफर्म पनि लाउँदैन। बरु 1 मिटरको दूरीमा बसौँ, यसले हामीलाई भेट्दै भेट्दैन।
ए त्यसो भए कोरोना लाग्दैन ज्वाइँ साहब।
यतिले नि पुग्दैन, लक्षण नदेखिँदैमा कोरोना छैन भन्न सकिँदैन। जोखिममा जो पनि हुन सक्छौ।
ओहो, त्यसो भए के गर्ने नि?
पहिलो कुरा त नआत्तिने र घरमै बस्ने। भोज भतेरमा जस्तै धेरैजना जम्मा हुने ठाउँमा पनि नजाने,
ए अनि त्यसो भए धारा पगेरा, चिया दोकान, मठ मन्दिर, पूजा आजा, बैठक, सभा समारोह कतै नजाने,
कतै पनि नजाने। अत्यावश्यक किनमेलमा जानु पर्दा अघि भने जस्तै एक आपसमा 1 मिटरको दूरी कायम गर्ने। ध्यान दिएर सुन्नुहोस् है ससुराबा, लक्षण नै नदेखिएको मान्छेले पनि हामीमा कोरोना सार्न सक्छ है। को संक्रमित हो नै थाहा नहुने रहेछ।
त्यसै हामी छोडिदिया हो र हाम्रा ज्वाइँ ज्ञानी छन्, सबै कुरो बुझेका छन्।
हो, यस्तै कुरा आफूले सुन्ने र बुझ्ने अनि अरूलाई बुझाउने अनि वरिपरि कोरोना आउनै नदिने।
थप जानकारीको लागि 1115 वा 1133 मा सम्पर्क गर्नुहोला।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय USAID तथा युनिसेफद्वारा जनहितमा जारी सन्देश।
ए हेर त, त्यो सरोज होइन? हो त, विदेशमा त होइन, कहिले आएछ? घरमा बसेर बस्दा बस्दा पो बिग्रिरहेछ त।
त्यही त, यस्तो बेला त विदेशबाट आएको मान्छे क्वारेन्टाइनमा बस्नुपर्ने होइन र भने उसरी त हाम्रो पनि जोखिम हुन्छ नि।
सरी साथीहरू, देश विदेश घुमेर पनि मेरो बुद्धि आएनछ। मेरो आँखा खोलिदिएकोमा तिमीहरू दुवैजनालाई धन्यवाद।
कोरोना संक्रमणबाट बच्न विदेशबाट आएका वा अन्य क्षेत्रबाट गाउँ फर्किएकाहरू कम्तीमा 14 दिनसम्म अनिवार्य क्वारेन्टाइनमा बसौं। त्यस्ता क्वारेन्टाइन विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसारको हुनुपर्छ। क्वारेन्टाइनबाट घर फर्किएपछिको एक हप्ता पनि घरकै एकान्तवासमा बसौं। तपाई हामी सबै घरभित्रै।